अहिले छैन। हिँड्दै हो। टावर साँझ पर्न लाग्यो, अँध्यारो छ है लाइट। अब छाप्रोतिर फर्किन लागेको। यहाँ त चोकबाट फर्किन्छु अब। बुद्ध चोकतिर आइपुग्यो, आधा घन्टा लाग्छ। आइया जाम जुम छ यार। बुद्ध चोक ई रिक्साको भरमार छ यहाँ। बुद्ध चोक आयो साँझको घुमाइ बुद्ध चोकतिर। गर्मी छ नि यार। लुम्बिनी गेटतिर आइपुग्यो। गोरखपुर जान्न, यो लोकल सिटीमा मात्रै चल्छ। गोरखपुर जाइ
गोरखपुर
जाँदैन कि। कहिले कहिले आफै सोध्छन् बिचराहरू कहाँ जाने भन्छ, अनि गोरखपुर भनिदिएपछि एकछिन झस्किन्छ। बर्मिल टोल बजार आज यसो इभिनिङ वाक, सानोतिनो बजार हो यो। यो चोकमै छ, फ्यान्सी पसल पनि छ, कस्मेटिक छ, बिना लिफ्टवाला बुद्ध छ, सुन्धरा है। छैन, गर्मी छ, गर्मी छ, गर्मी त नभन यार, बेसरी छ। बुद्धं शरणं गच्छामि। हामी बुद्ध चोकतिर आइसकेका छौँ, अब ध्यान गर्दैछौँ। यहाँ ब्रेकफास्ट लन्च गर्नलाई पनि ठाउँ छ, जस्ट अपोजिट टाइममा मकै घर। बुद्धं शरणं गच्छामि। है। गर्मी त यी लगाएको समय बेच्छ, यस्तो लचुप्प हुन्छ, भित्र के हुन्छ होला तिमी आफै मिलाएर बुझ न। लाइट रिप्लेस भइरहेछ है। यो भगवान् बुद्धले पनि यार बुद्ध इन्टरनेसनल एयरपोर्ट नचलाइदिएर यहाँ व्यापारीहरूलाई एकदम टेन्सन भएछ नि। त्यत्रो लगानी गर्यो, महासम बालुवामा पानी हालेको जस्तो यार। हट, किन रोक्यो होला यार।
इच्छा शक्ति कम भएको हो कि पैसा अझै लगानी गर्न नपुगेको हो कि के छ? अब कुन सरकारलाई भन्ने अब?
होइन, अघि नै
हो राख्नु। अब म 50 रुपियाँ दिन्छु, यो पुरा राख्नु के होइन भाइ।
अब 50।
आहा, साँझको अब इभिनिङ वाक बुद्ध चोक, भैरवाको बुद्ध चोक।
चाहि कि नै चाहि बाबु? भर्खर हामी खेलेर बस्यौँ त तपाईँ ढिलो गर्नुभयो।
मकै घरतिर हो, यहाँको जक्सन चोकमा छ बुद्ध चोकको फेमस।
मैले खाइदिन्थेँ अन्डा
ठिक छ, मकैसँग सम्बन्धी अलराउन्डर सबै पाउँछ खानेकुरा।
दुईजना त न यार, एके मात्रै आउनु, धेरै नखेल्ने।
यात्रु कुर्दैछ अब काठमाडौँ जानलाई। नाइट बसहरू आउनु सुरु भयो। अब नाइट गाडीहरू चल्छ। 7 बजे भयो, अब नाइट गाडीहरू छुट्ने बेला भयो। यो हामी बुद्ध चोकबाट छाप्रोतिर अब कमल मालपानीजीसँग पनि भेट्दै। के छ हालखबर?
ठिक छ, राम्रो।
कति गर्मी लागेको छ यार बाहिर?
आज 42-43।
42-43 छ।
अन्डा फोडेर बाहिर ताप्केमा राखिदिए आज पाक।
तलको जाङ्गे निचारे पनि पसिनै पसिना होला है।
पसिनै पसिना होइन, पानी पानी हुन्छ।
यसो घुम्दैछौँ क्या हामी।
ल सर।
अहिले हामी बुद्ध चोकको पैदल यात्रा गर्दैछौँ। यो यस्तो छ, घुम्दै आज छाप्रोतिर लाग्दैछौँ। अहिले विशेष भैरवाको घुमाइ आज हल्का यसो ब्लगिङ गर्दै हिँडेको। यो हाम्रो ब्रिज पैदल यात्रुको लागि बनाएको छ, प्याथोलोजी भवन। यहाँ अलि देखिएको छैन है। टाटा मेडिकल भन्छ, इन्डियाको टाटा हो कि नेपालको टाटा हो थाहा भएन है। हाम्रो भाषामा त भाइ भाइ भन्छ क्यारे, इन्डियामा उद्योगपतिहरूको नामबाट छ। यी ब्रिज बुद्ध चोकको पैदल यात्रीहरूलाई सजिलो होस् भनेर बनाइएको रहेछ। 6 लेन हो, यहाँ धेरै एक्सिडेन्ट पनि हुन्छ।